आफै चुनाव लड्ने, सरकार बनाउने अनि यो सबै कुरा आफैले गर्ने।
अब यो
यहाँभन्दा अर्को उपाय छैन। यहाँ क्यामेरा तेर्स्याएर बस्ने होइन। यहाँ चाहिँ यो के अरे यस्तो किसिमको यो माग चाहिँ मन्त्रालय आउँदै मन्त्रीलाई दिँदै होइन। मेरो माग के छ जेनजी टूलाई र जेनजी सबैलाई भनेदेखि जेनजीको भाइ बहिनीहरू अब काठमाडौँ बस्न छोडेर आज 1 गते भयो, मङ्सिर महिना पनि लाग्यो, अनि सब गाउँ गाउँमा जाने, आफ्नो आफ्नो गाउँमा जाने, आफ्नो आफ्नो के अरे नयाँ नयाँ युवा, खास गरी युवा नेताहरूलाई ल्याउने होइन, युवा नेताहरूलाई ल्याउने अनि यस्ता किसिमको मागहरू चाहिँ त्यो सरकारलाई पुरा गर्ने। र पिसिएल नर्सिङ पढाउनुको लागि अनुमति पाऊँ भनेर थुप्रैले यहाँ निवेदन दिएको छ। अब जथाभावी जोसुकैलाई पढाउन नसक्नेलाई चाहिँ सम्बन्धन दियो भने उनीहरूले फेरि पढाइदिँदैन, अनि फेरि भोलि चाहिँ राम्रो पढाइ भएन भनेर माग गर्न आउँछ तिमीहरू।
पाँचवटा माग छ, मैले सिधै मागहरू मात्र पढेँ हजुरलाई। यसै वर्ष सिटिभिटीको छनौट प्रक्रिया पुरा गरी स्टाफ नर्स पढ्न चाहेका 10,000 विद्यार्थीलाई स्टाफ नर्स पढ्ने व्यवस्था गर्नुपर्ने, नर्सिङ शिक्षामा गाउँघरका प्राविधिक शिक्षालयहरू बन्द हुने र विद्यार्थी अध्ययनकै लागि सहर वा विदेशिनुपर्ने समस्याको तत्काल समाधान गर्नुपर्ने, सिटिभिटीको लामो भर्ना प्रक्रियाले गर्दा प्राविधिक शिक्षा पढ्न चाहने विद्यार्थी धेरै भए पनि सिटिभिटीमा धेरै काम विद्यार्थी भर्ना भइरहेकोले सिटिभिटीका शिक्षालयहरूमा एसईको रिजल्ट हुने बित्तिकै स्वतः भर्ना खुल्ने र योग्य विद्यार्थी सजिलै भर्ना हुन पाउने व्यवस्था गर्नुपर्ने, सिटिभिटी अन्तर्गतका 3 वर्षे कोर्समा 3 वर्षमै कोर्स सकी जागिर खान सक्ने बनाउने पाठ्यक्रममा सैद्धान्तिक र प्रयोगात्मक विषयहरूलाई मिलाएर अन्तिम 6 महिनामा ओजिटी जान अघि सैद्धान्तिक विषयमा अन्तिम परीक्षा गर्ने र ओजिटी सकी प्र्याक्टिकल जाँच हुनासाथ तुरुन्त रिजल्ट निस्किने गरी पाठ्यक्रम र परीक्षा प्रणाली तुरुन्त सुधार गर्नुपर्ने, नेपालमै प्राविधिक शिक्षातर्फ स्वास्थ्य इन्जिनियरिङ र कृषि तथा वन विज्ञ लगायतका विषयहरूमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेका विद्यार्थीलाई स्नातक तह अध्ययन गर्न कम्तीमा 50% सिट आरक्षणको व्यवस्था गर्नुपर्ने, प्राविधिक विषयमा प्रमाणपत्र तह पास भएका स्वास्थ्य इन्जिनियरिङ र कृषि विषयका विद्यार्थीहरूलाई स्नातक तहका अध्ययनका लागि लिइने प्रवेश परीक्षा आधारभूत विज्ञान, फिजिक्स, केमिस्ट्री, जियोलोजी र बोटानीका प्रश्नहरू सोधिने र त्यही कारणले धेरै विद्यार्थीहरू प्रवेश परीक्षा नै उत्तीर्ण नहुने वर्तमान व्यवस्थालाई तुरन्त हटाई प्राविधिक विषयबाटै प्रश्न सोध्ने व्यवस्था यसै वर्ष गर्नुपर्ने हाम्रो माग रह्यो। यसलाई चाहिँ हामीले गोदार्थ सिटिभिटी भक्तपुर पनि भन्यौँ। अनि यसलाई चाहिँ हामीले जेनजी 2.0 को प्रवक्ता हजुरलाई यो एउटा ज्ञापन पत्र।
अब तिमीहरूको यो सबै माग पुरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने अनि यो सबै कुरा आफैले गर्ने।
हजुर, अब यो
यहाँभन्दा अर्को उपाय छैन। यहाँ क्यामेरा तेर्स्याएर बस्ने होइन। यहाँ चाहिँ यो के अरे यस्तो किसिमको यो माग चाहिँ मन्त्रालय आउँदै मन्त्रीलाई दिँदै होइन माग चाहिँ राख्ने होइन। यो चाहिँ आफै गाउँ गाउँमा जाने हो। म मेरो चाहिँ यो जेनजी 2 भने होइन, जेनजी 2 को सबै भाइ बहिनीहरूलाई मेरो अनुरोध चाहिँ यही हो।
हजुर
चाहिँ मेरो पनि त माग पुरा गर्नुपर्छ तिमीहरूले, तिमीहरूको माग मात्र पुरा गर्ने होइन।
हजुर हजुर हजुर
कुरा बुझै खोजेन, मेरो पनि माग छ नि, छ कि छैन? मेरो माग के छ जेनजी टूलाई र जेनजी सबैलाई भनेदेखि जेनजीको भाइ बहिनीहरू अब काठमाडौँ बस्न छोडेर आज 1 गते भयो, मङ्सिर महिना पनि लाग्यो, अनि सब गाउँ गाउँमा जाने, आफ्नो आफ्नो गाउँमा जाने, आफ्नो आफ्नो के अरे नयाँ नयाँ युवा, खास गरी युवा नेताहरूलाई ल्याउने होइन, युवा नेताहरूलाई ल्याउने अनि यस्ता किसिमको मागहरू चाहिँ त्यो सरकारलाई पुरा गर्ने। अब यसमा सबै मागहरू कोही कोहीमा विचार गर्न सकिन्छ, सबै कुराहरू अहिले चाहिँ सबैलाई के अरे पुरा गर्न सक्दैन।
हजुर, जस्तो यो सिटिभिटीको कुरालाई चाहिँ हजुरले
नसक्ने कुरा चाहिँ अहिले नै यहाँ सक्छु भन्न मैले भन्दिनँ।
हजुर
अब जस्तो छनौट प्रक्रिया पुरा गरी स्टाफ नर्स पढ्न चाहेको 10,000 विद्यार्थी छन् भन्ने के छ तथ्याङ्क?
त्यो पनि तथ्याङ्क पनि छ।
कहाँ केमा छ तथ्याङ्क?
यो चाहिँ हामीले सिटिभिटी यो पिसिएल नर्सिङ पढाउने सिटिभिटी अन्तर्गतका त्यो संस्थाहरूसँग हामीले उहाँहरूलाई डाटा मगाएको थियौँ। त्यसमा चाहिँ हामीसँग इन्ट्रान्स दिएर पास गरेकाहरू त्यो रेकर्ड अन the रेकर्डै छ भनौँ त्यसमा।
होइन, त्यो अब यो के हो? अब यसको चाहिँ खास डाटा के हो र अहिले कति भर्ना भयो, अब कतिले पढ्न चाहिने हो, यो डाटा हेरेर अब पढाइ पनि सुरु भइसक्यो के भयो, अब भएको छैन। यो कुरामा यसो मैले चाहिँ छलफल गरेर के हो गर्ने भन्ने कुराहरू मैले केही कुराहरू हेर्न सकिन्छ यो एक नम्बरमा।
यसमा चाहिँ यस्तो पनि रहेछ, अहिले लगभग 113वटामा 73वटा शैक्षिक संस्था चाहिँ सिटिभिटी अन्तर्गतकै हो। पिसिएल नर्सिङ पढाउनेहरू, यो प्राविधिक शिक्षा पढाउने शैक्षिक संस्थाहरू चाहिँ विभिन्न कारणले बन्द पनि भएको रहेछ। त्यसलाई पनि खोल्ने एउटा बाटो पनि हजुरहरूले गरिदिनु
अब यो सबैलाई खोलिदियो भने फेरि यो चाहिँ व्यवसायीकरण हुन्छ, अनि फेरि तिमीहरूले फेरि अर्को माग लिएर आउँछ, यो राम्रो पढाइ गरेन होइन, जो तैलाई यहाँ माग त थुप्रैले गरेको छ, पिसिएल नर्सिङ पढाउनुको लागि अनुमति पाऊँ भनेर थुप्रैले यहाँ निवेदन दिएको छ। अब जो जथाभावी जोसुकैलाई पढाउन नसक्नेलाई चाहिँ सम्बन्धन दियो भने उनीहरूले फेरि पढाइदिँदैन, अनि फेरि भोलि चाहिँ राम्रो पढाइ भएन भनेर माग गर्न आउँछ तिमीहरू। त्यस कारणले अब यसमा केही कुराहरू गराउने भन्ने कुरा छ, तर अब राम्रोसँग छानबिन गरेर पढाउन सक्ने क्षमता भएको त्यसलाई चाहिँ यो हुन सक्छ। अब सिटिबिटीको अब एसी रिजल्ट हुने बित्तिकै स्वतः भर्ना खुल्ने योग्य विद्यार्थी, यो कुरा चाहिँ छलफल गरेर यसलाई पनि हामीले गर्न सकिन्छ। अब 3 वर्ष कोर्स 3 वर्षमै सकिने जागिर खाने भन्ने कुराहरू हो। यो पनि त्यहाँ चाहिँ अलिकति त्यहाँको सिटिबिटीमा काम गर्नेहरूलाई चाहिँ के अरे चाहिँ अलिकति तताउनु पर्छ, उनीहरूलाई चाहिँ अलिकति चाहिँ तताएर छिटो रिजल्ट निकाल्ने गर्न सकिन्छ। यो कुराहरू पनि यो छलफलमा आउने कुराहरू हो। अब प्राविधिक शिक्षातर्फ स्वास्थ्य, इन्जिनियर, कृषि, वन विज्ञान लगायतका विषयमा प्रवीणता उत्तीर्ण गरेको विद्यार्थी स्थानीय अध्ययनमा कम्तीमा 50% सिट आरक्षण गर्ने, यो हुँदैन। यो किन हुँदैन भन्दाखेरि अब यो प्राविधिक यो जुन सिटिबिटीको कोर्स भनेको के हो त भन्दाखेरि यो कोर्स भनेको इन्जिनियर हुनलाई, डाक्टर हुनलाई पढ्ने ठाउँ होइन त्यो सिटिबिटीको। इन्जिनियर डाक्टर हुनलाई त अब युनिभर्सिटीहरू छन्, कुरा बुझ्यो नि। अब पढ्ने बेलामा चाहिँ सिटिबिटी पढ्ने, यो भनेको चाहिँ एउटा दक्ष जनशक्ति, मध्यम खाले दक्ष जनशक्ति उत्पादन गर्ने भनेर पढ्ने, भर्ना हुने बेलामा, अनि पछि चाहिँ फेरि इन्जिनियर डाक्टर हुन्छु भनेर चाहिँ माग राख्ने। यदि इन्जिनियर डाक्टरहरू अब यस्तो चाहिँ हुन चाहने हो भने किन सिटिबिटी पढ्ने? सुरुमै 10+2 पढेर गयो भयो त।
यस्तो छ। यसमा चाहिँ तपाईँलाई मैले अलिकति प्रश्न दिएँ, जस्तो सिटिबिटी पढिसकेर कोही अब नर्सिङ अब एमडी नै
त्यो गर्न चाहन्छ, व्यक्तिगत रूपमा गर्न चाहन्छ भने उसले चाहिँ अब के हुन्छ, ब्रिज कोर्स गरेर हुन्छ अथवा के गरेर हुन्छ, उसले आफ्नो व्यक्तिगत रूपमा चाहिँ उसले चाहिँ के अरे प्रयास गरेर, जो कतिपय मानिसहरू कस्ता छन्, राम्रो घरमा पढ्न नपाए पनि, राम्रो स्कुलमा पढ्न नपाए पनि आफ्नो व्यक्तिगत प्रयासले माथि पनि गएका छन्। यसरी यो प्राविधिक शिक्षामा चाहिँ स्वास्थ्य, इन्जिनियरिङ, कृषि यस्तो पढेर होइन, यसलाई चाहिँ त्यो प्रतिशत कोटा आरक्षण हुनुपर्छ भन्ने कुरा यो हुँदै हुँदैन, यो सक्दै सक्दैन, हुँदै हुँदैन। त्यस्तो पढ्न चाहनेहरूले बरु सिटिबिटी छोडेर अनि यता रेगुलर 10+2 मा पढ्नुपर्छ। किनभने यो सिटिबिटीको कोर्स भनेको के हो भन्दाखेरि अब यसमा चाहिँ खास गरी सिप सिकाउने हो, यो सिप सिकाउने हो, उनीहरूलाई चाहिँ डाक्टर बनाउने होइन। सिप सिकाउनको लागि, सिप सिक्नको लागि अब यसमा चाहिँ थ्योरी धेरै पढाइ हुँदैन, थ्योरी धेरै पढाइ हुँदैन। अब थ्योरी धेरै पढाइ नभएपछि यसको लागि चाहिँ यो जुन इन्ट्रेन्स एक्जामिनेसन लिन्छ, जाँच लिन्छ, जाँच लिँदाखेरि गाह्रो प्रश्न आउँछ। गाह्रो प्रश्न आएपछि त्यो त पास गर्दैन। त्यस कारणले सुरुमै एसईई पास गरिसकेपछि म चाहिँ पछि गएर डाक्टर इन्जिनियर बन्ने भनेर कसैलाई त्यस्तो लाग्छ भने त्यस्ता भाइ बहिनीहरूले चाहिँ बरु 10+2 तिर जानुपर्छ। र यदि सिटिबिटी पढेर पनि होइन म प्रयास गर्छु इन्ट्रेन्स एक्जामिनेसनमा भनेर भन्ने हो भने आफैले चाहिँ आफ्नै प्रयासमा ब्रिज कोर्स पढेर हुन्छ अथवा घरमा चाहिँ स्व अध्ययन गरेर हुन्छ, त्यो काम चाहिँ आफैले गर्नुपर्छ। यो चाहिँ यहाँ चाहिँ माग गरेर आउने कुरा हुँदैन। यो 5-4 नम्बरको कुरा। अब यो के हो?
यो आरक्षण चाहिँ हुँदैन तिमीहरूलाई पढेको भन्ने कुरा। अब 5 नम्बरमा चाहिँ प्राविधिक विषयमा प्रमाणपत्र त पास भएका स्वास्थ्य, इन्जिनियरिङ, कृषि विद्यार्थीलाई स्नातक तहको अध्ययनमा लिइने प्रवेश परीक्षा, यो कुरा यही भयो, अहिले आयो physics, chemistry, zoology, botany, यो त एकदमै जेनरल साइन्स हो नि। जनरल साइन्स त पढ्नु पर्यो त। जनरल साइन्स आफैले पनि घरमा बसेर पढ्न सकिन्छ, त्यो स्कुलमा के अरे कलेजमा जानै पर्छ भन्ने पनि छैन। ब्रिज कोर्सहरू हुन्छ, अब ट्युसनहरू पढाउनेहरू प्रशस्त छन्। यसरी चाहिँ अहिले पढ्न चाहनेले आफैले चाहिँ प्रयास गर्नुपर्छ र चाहिँ यो चाहिँ उनीहरूको लागि छुट्टै चाहिँ क्वेसन काट्ने भन्ने चाहिँ हुँदैन, किनभने एउटा स्ट्यान्डर्ड हुन्छ। त्यो डाक्टर बन्नलाई यो स्ट्यान्डर्ड कमसेकम यो लेभलको पास गर्नु। अहिले 10+2 पासमा साइन्स लिएर पास गरेर अनि यो के भन्छ एमबिबिएस पढ्नेहरू त्यत्रो जाँचमा पास गरेर पनि अहिले माथि गएर एमबिबिएस पढ्नेहरू 30-40% फेल भएको छ। त्यसरी पढ्दाखेरि पढेर जानेहरू त फेल हुन्छ भने तिमीहरूको सिटिभिटीमा चाहिँ अब थोरै फर्स्ट इयरमा अलिकति साइन्स पढेको हुन्छ, त्यसले त्यो साइन्सले कहाँ भ्याउँछ? त्यस कारणले भ्याउँदै नभ्याउने कुरा होइन, भ्याउँदै भ्याउँदैन भन्ने होइन। जो चाहिँ एकदमै मनमा त्यस्तो लागेर एकदमै मेहनत गर्नेले भ्याउँछ, तर मेहनत नगरिकन त यो त भ्याउँदैन। त्यस कारण नभ्यायो भने के हुन्छ, फेल हुन्छ। फेल भयो भने के हुन्छ, सेकेन्ड इयरबाट थर्ड इयरमा जान दिँदैन। अहिले भइरहेछ। अहिले कतिजना विद्यार्थीहरूको अस्ति आन्दोलन गरेछ त्यहाँ, त्यो सेकेन्ड इयरमा फर्स्ट इयर सेकेन्ड इयरमा फेल भएर थर्ड इयरमा जान दिएको छैन। थर्ड इयरमा जान नदिएर हामी थर्ड इयर पाउनुपर्छ भनेर उहाँ आन्दोलन गरिरहेछ। चारपल्ट मौका परीक्षा दिँदाखेरि पनि फेल भएको छ। फर्स्ट इयर र सेकेन्ड इयरमा जाँच दिएर ब्याग लागेर फेरि चारपल्ट मौका परीक्षा दिएछ। चारपल्ट मौका परीक्षा दिँदा पनि फेल भएको छ। त्यत्रो चाहिँ उसमा के अरे त्यो उसको के भन्छ सीको त्यत्रो जाँचमा पनि त्यत्रो राम्रो नम्बर ल्याएर पास भएकाहरू, साइन्स पढेकाहरू पनि गएर 30-40% विद्यार्थीहरू फेल भएर चाहिँ उनीहरू चाहिँ एमबिबिएस पुरा गर्न सकेको छैन भने अब प्राविधिक विषयमा चाहिँ प्रमाणपत्र तहकोले गएर कसरी पढ्न सक्छ? अनि भोलि दुःख पाउँदैन, भोलि पैसा खेर जाँदैन, अनि उनीहरूकै पैसा खेर जाने त हो त। त्यस कारणले यो पनि हुन सक्दैन। र यो माथिको दुई तिनवटा कुराहरू, यो टाइममा गर्ने भन्ने कुराहरू, भर्ना लिने भन्ने कुराहरू, यो अब के अरे पिसिएल नर्सिङको सङ्ख्या कोटा बढाउने कुराहरू यहाँ छलफल गरेर अब केही कुराहरू निर्णय गर्न सकिन्छ, अरू कुरा गर्न सकिँदैन। ल,
अनि हजुर मन्त्रीज्यूलाई अब अन्तिममा एउटा अहिले हामीले सिटिभिटीमा जाँदाखेरि देखिएको समस्या चाहिँ त्यहाँनिर चाहिँ उपाध्यक्ष नै हुनुहुन्न रहेछ। अब अध्यक्ष तपाईँ आउनु भइदिनु भयो होइन, हजुर त्यसलाई पनि अलिक चाँडो गरिदियो भने त्यहाँ वातावरण, त्यो काम गर्ने वातावरण सहज हुन्छ।
उपाध्यक्ष अब चुनिन्छ, चुनिने प्रक्रिया यहाँ खोज्दैछु, किनभने त्यहाँ त्यसलाई चुन्नको लागि अहिले चाहिँ राष्ट्रिय योजना आयोग चाहिँ छैन। त्यहाँ चुन्ने सदस्यमा एउटा राष्ट्रिय योजना आयोगको सदस्य हुनुपर्ने हो। राष्ट्रिय यो नयाँ सरकार बनेपछि पुरानो राष्ट्रिय योजना आयोग विघटन भयो र त्यसमा चाहिँ नयाँ सदस्यहरू छैनन्। त्यही नयाँ सदस्य नभएको हुनाले चाहिँ त्यो अलिकति ढिलो भएको। त्यसको उपायहरू निकाल्नको लागि मैले प्रधानमन्त्रीलाई कुराहरू राखेको छु, उहाँले निकाल्दै हुनुहुन्छ। ल, त्यही हो,
हुन्छ मन्त्रीज्यू, हामीले आशा गरेका छौँ हाम्रो मागहरू तपाईँले भने जस्तो सबै कुरा सम्भव नभए पनि सम्भव भएको कुराहरूलाई हजुरले चाँडोभन्दा चाँडो गरिदिनु होला।
केही न केही भइहाल्छ। ल ल भयो त कुरा।
हस्।
ल, अब अरू कुरा छ, यहाँ काम गर्नुपर्छ।